एक्लै त डर हुन्छ क्या यस्तो जङ्गलमा, मा कसम कहाँबाट के आउँछ जस्तो हुन्छ नि त। ओइ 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 ओइ, लड्छ क्या हो, लड्छ क्या हो। यतातिर त अलि धेरै त्यो बाघहरूको बिगबिगी सुन्छु, कता हो?
हजुरको बेलुकी त हामी चाहिँ यो ढिस्काएर बस्छ कहिले, अनि ऊ त बाटबाटै निक्लिन्छ कि मान्छेलाई त खोइ मलाई त केही गरेन, अरूहरूले झम्टे भन्छ, तर बिहा त्यो एकान्त भएर दौडी बसिरहन्छन्।
अँ है, अँ अँ
प्रायः जसो बेलुकी 8-9 बजीदेखि 8-9 बजी चाहिँ दुई दुईचोटि हिँड्छन्।
बाबा, ओहो नसुनाउनु हो, फेरि अर्कोचोटि आउनै मन नहोला फेरि। थाहा त हुनु पऱ्यो नि त।
पहिले बच्चाहरू खायो नि
अँ खाएँ खाएँ,
यहाँ हिँड्थे बराजुले, अहिले चाहिँ एउटा दुईवटा छ, ती कहिले आउँछन् पनि, कहिले कता त धेरै त्यतितिर आइपुग्दैन कहिले कहिले।
अँ जाँदैछु। आयो तपाईँहरूलाई रमाइलो लागिरहेको छ होला है, दामी छ यार। गाउँघरतिरको घरहरू होइन यस्तो यस्तो त हो नि होइन, तपाईँहरूलाई नि आफ्नो गाउँतिर गाउँघरतिर डुलेको जस्तो भाइब आइरहेछ होला है, I hope so. तर यतातिर चाहिँ बाघहरूको बिगबिगी छ अरे भन्ने मैले सुनेको छु क्या, लास्टै बाघहरू आउँछ अरे क्या। हो so guys, hello and welcome everyone into the channel. So I hope तपाईँहरू पनि बवाल हुनुहुन्छ होला होइन, म पनि बवालै छु। वाउ, यो बाबुले मलाई त पुरै हात देखाएर पुरै रोक भन्यो त यार। के छ बाबु, चिने छैन? कहाँ जान लाग्यो र? उता माथि जाने हो? अनि तिम्रो गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ कि छैन? छैन? अहिलेसम्म एउटा केटी नि पट्टा छैनौ? ए भर्खर वान क्लास हो? अनि वान क्लास हुनेले अनि एउटा पटाउनु पर्छ नि दामी दामी केटी। अनि तिम्रो घरतिर अनि राम्री राम्री केटीहरू छ कि छैन? यो गाउँमा सबै केटा मात्रै हो? बच्चा बच्ची मात्रै हो? ए हामीलाई मिल्ने खालको केटीहरू छैन? ऊ त्यो सेतो घरमा केटी छ? ए तिम्रो घर त्यो सेतो हो? ए हो। So guys, hello and welcome everyone into the channel. So I hope तपाईँहरू पनि बवाल हुनुहुन्छ होला होइन, म पनि बवालै छु। सो आज चाहिँ हामी एउटा यस्तो खतरा ठाउँमा जाँदैछौँ कि होइन। सो तपाईँहरूलाई त्यो ठाउँ कस्तो छ भनेर हल्का हल्का फिल त लागिसकेछ होला होइन बाटै देखेर, किनभने जुन ठाउँको बाटै यस्तो बवाल छ होइन, सिन कस्तो झन् दामी होला होइन। वाउ, जति उकालोतिर लाग्यो नि होइन त्यति दामी दामी भ्यू आउँछ क्या, जति माथि उति खतरा खतरा भ्यूहरू आउँछ नि त होइन। हेर्नु न कस्तो दामी छ सिन है, मा कसम, न गाडी आउँछ न केही आउँछ होइन, दामी छ नि, आफ्नै पारामा आफ्नै तालमा है जाँदैछौँ हामी होइन। सो चिल तरिकाले मलाई पनि रमाइलो हुँदैछ, I hope तपाईँहरूलाई पनि रमाइलो हुँदैछ होला। तर मलाई यो कच्ची बाटो आएपछि चाहिँ मलाई अलिकति नरमाइलो स्टार्ट हुन थालिसक्यो, तर पनि कोही बात छैन, किनकि जहाँ इच्छा त्यहाँ उपाय, र जहाँ हल्का बिग्रेको बाटो त्यसपछि हल्का मैले पिच बाटो पनि पाएँ, जहाँ इच्छा त्यहाँ उपाय। सो एनिवेज तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ? सो गाइज यसो तपाईँहरू चाहिँ आफ्नो रिमार्क्स दिनु होला। वाउ, यो बाबुले मलाई त पुरै हात देखाएर पुरै रोक भन्यो त यार। के छ बाबु, कहाँ जाने हो? हँ चिने छैन? कहाँ जान लाग्यो र? उता माथि जाने हो? त्यही भएर रोकेको मलाई। जानु मन लाग्छ? जाने भए आऊ नि त, हिँड्नमा पुऱ्याइदिन्छु। कहाँ हो र तिम्रो घर? टाढै छ? आऊ बस, म यतै माथि जान लाग्यो, समातेर बस है त। ल आऊ बस, यताबाट बस, बस्न त आउँछ नि। ए ल बानी रहेछ। ल अहिले मम्मीलाई भेटेपछि ट्याक्क भन है, रोक भन है, मलाई च्याप्प समात नि फेरि। ल चलाए है त। सो मैले चाहिँ एउटा सानो बाबुलाई लिफ्ट दिएको छु है। तिम्रो नाम के हो? आलिस मिश्र। ए म पनि मिश्र हो नि त। अनि तिम्रो गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ कि छैन? छैन? अहिलेसम्म एउटा केटी नि पट्टा छैनौ? ए भर्खर वान क्लास हो? अनि वान क्लास हुनेले अनि एउटा पटाउनु पर्छ नि दामी दामी केटी।
सेक्सन छुट्टा केटा र केटीको? ए नभए त गर्लफ्रेन्ड त बनाइहाल्थ्यो नि तिमीले है, नभए त एउटा गर्लफ्रेन्ड त स्योर बनाउँथ्यो होला तिमीले है बाबु? त्यस्तो ह्यान्डसम छौ तिमी अनि। ए अनि घर जाने बाटो यतै हो? ए ल भन है, मैले तिम्रो घर चिनेको छैन नि फेरि।
माथिबाट सेतो घर छ क्या, त्यही हो।
अँ ए सेतो घरमा लगेर रोकिदिने हो तिमीलाई? अनि तिम्रो घरतिर अनि राम्रो राम्रो केटीहरू छ कि छैन?
आयो सबै यो गाउँमा सबै केटा मात्रै,
यो गाउँमा सबै केटा मात्रै हो?
अलि केटी पनि छ। बच्चा बच्चीवाला केटी छ के,
बच्चा बच्ची मात्रै हो?
बच्चा बच्चा या
ए हामीलाई मिल्ने खालको केटीहरू छैन?
ऊ त्यो छ कि हेरे सेतो
ऊ त्यो सेतो घरमा केटी छ?
होइन हाम्रो घर क्या।
ए तिम्रो घर त्यो सेतो हो? ए ल ल, भनेपछि त तिम्रो घर आउनु लागिसकेको छ त है। तिम्रो नाम के भन्यो अरे बाबु?
मिश्र
अनिस मिश्र। ए म नि मिश्र नै हो के, मेरो भास्कर मिश्र। यो बाजेलाई चिन्छौ? टाटा गरिदेऊ नि त अनि।
घर भट्टा हो।
अनि तिम्रो घरमा मलाई खाजा साजा खुलाउँछौ होला नि? अँ खाजा नखुलाउने मलाई? यो ए अलि अलि उता ह। अनि ए अँ अँ
माथिको
ए ल ल, घर आइसकेछ नि त अनि। खाजा साजा खुलाएर पठाउने होला नि त मलाई, कि खुलाउँदैनौ? यहीँ हो? ल ल राम्रोसँग झर है, बिस्तारै झर। ल यता हेर, यता हेर, बाई बाई भन्नु पर्दैन, बाई बाई। सो गाइज रमाइलो हो। गाउँको फुच्चेले 1 क्लासमा पढ्ने रहेछ अनिस मिश्र भन्ने बाबु होइन, पुरै हात देखाउँछ त होइन, सोल्टीले पुरै रोक रोक भन्छ, मा के भएछ भनेको फुच्चेलाई है। फुच्चे पुरै चिल पारामा रहेछ कि होइन, गोल्डी पारामा एक कक्षामा पढ्दो रहेछ है, मा छम्मै नरहेछ कि क्लासमा, फेरि सबै बोका बोका मात्रै छ भन्छ फुच्चेले। फेरि यसो मलाई एउटा केटी मिलाइदेऊ नि त भनेको त क्या छैन भने, घरतिर त होला नि त भनेको त छैन, हाम्रो त्यो सबै बच्चा बच्चा मात्रै छ भन्छ, मा आफूलाई मात्रै मिलाउनु खोज्दै रहेछ क्या फुच्चे, हामीलाई त छम्मै नमिलाइदिने यार, लास्ट रहेछ भनेको। मिठो हेरेको थिएँ मैले नि, हेरेर हाँस्थेँ, मुसुक्क हाँसिदिएँ मैले नि, हँसाइदिएँ, के सर आफ्नै त हो नि होइन। कहिलेकाहीँ यसो बाटो पर्दाखेरि आउँछु नि म यहाँ होइन, तपाईँहरूले त देख्नु भएन होला है, मैले चाहिँ देखेँ मजाले। सो गाइज यो बाटो कहाँ हो I don't know है, तर जहाँ हो जस बबाल ठाउँमा जाँदैछु। I hope तपाईँहरूलाई पनि रमाइलो लागिरहेको छ होला है। दामी छ यार गाउँघरतिरको घरहरू होइन, यस्तो यस्तो त हो नि होइन। तपाईँहरूलाई नि आफ्नो गाउँघरतिर डुलेको जस्तो भाइब आइरहेछ होला है, I hope so. तर यतातिर चाहिँ बाघहरूको बिगबिगी छ अरे भन्ने मैले सुनेको छु क्या, लास्टै बाघहरू आउँछ अरे क्या। हेर्नु न यस्तो दामी छ त जङ्गलहरू, अनि आइहाल्छ नि बाघहरू होइन। बाटो पनि राम्रै बनाएको रहेछ। सो गाइज हामी धेरै टाढा त जाने होइन होइन, फेरि मा कसम झम्टिहाल्यो भने त होइन, आक्रमण सिपाही हो आक्रमण गऱ्यो भने त झ्याउ हुन्छ नि त। ओ my God टुरु लभ, नचिनेको ठाउँमा त धेरै टाढा जानु हुँदैन क्या, बिस्तारै बिस्तारै गस्ती गर्नुपर्छ होइन, पहिला हेर्नुपर्छ कहाँनिर के कसो छ भनेर, अनि मात्रै चल्नुपर्छ। यो बाटो कहाँ जान्छ होला? पिच बाटो त सकियो, हल्का यता माथि जाऊँ न है, थोरै हल्का डाँडातिर। सो गाइज यो चाहिँ अब तनहुँ जिल्लामै पर्छ है। अब हेर्नु न यतातिर गाउँघरहरू क्या बवाल बवाल छ है घरहरू, यस्तो दामी दामी। हेर्नु न रुखहरू, के को रुख हो? कटहरको रुख हो, दामी छ है। हेलो हेलो, अब अगाडितिर चल्लो, तिमी रहेछौ हल्का छम्मक छल्लो। जे होस् रमाइलो भइरहेको छ है। अब यस्तो बवाल ठाउँमा आएको छु होइन, अब जिन्दगीमा पहिलोचोटि।
जिन्दगीमा पहिलोचोटि फर्स्ट टाइम मैले तिमीसँग माया लाएको होइन, तिमी चाहिँ किन हो त नि अर्कातिर गएको? मलाई भोक लागेर मैले आज हल्का भात पकाएर खाएको, त्यो पनि किन होला हल्का नमिठो भएको। सिमसिम पानीमा, सिमसिम पानीमा मैले तिमीलाई माया लाएको, सिमसिम पानीमा मैले तिमीलाई माया लाएको। बसेल कृषि तथा पशुपालन। आम्मामा हेर्नु न कस्तो बवाल छ ठाउँ ठाउँ, या माया कसम गाउँै बवाल रहेछ क्या। सो गाइज तपाईँहरूलाई कस्तो लाग्दैछ यो भ्यूहरू होइन, कमेन्ट हान्नु होला, कमेन्ट हान्नु होला। अब यस्तै हो, मेरो आज कामै भएन होइन, अब यत्रो त पेट्रोल उडाइयो उडाइयो मा कसम, अब कामै नभएपछि त हल्का डुल्दिउँ न होइन, कमसेकम एउटा मनमा सेटिस्फ्याक्सन त हुन्छ नि होइन। लाइक अब कामै नबने पनि यतातिर घुम्न चाहिँ आइयो भनेर। बाटो चाहिँ जस राम्रै खनेको रहेछ खन्न त, जिस्काउन मन थियो तर के गर्नु, जिस्काउन नहुने। हातमा अब लिएर हिँड्नु भएको थियो, फेरि कट्टा सट्टा हानिदियो भने त हानिदिइहाल्यो नि है। सो यहाँ चाहिँ अब काम हुँदै रहेछ, नालीको काम हुँदो रहेछ है गाई चाहिँ। सो एनिवेज अब हामी थोरै अगाडि गएर चाहिँ फर्किन्छौँ है, किनभने यो ठाउँ अब कहाँ जान्छ कसो कहाँ जान्छ थाहै छैन। जङ्गल बाहेक अरू कहीँ जाँदैन यो ठाउँ, मैले थाहा पाइसकेँ। वाउ, तर क्या ए मा कसम कस्तो घना जङ्गल है। ओ my God, टुरुलप मा कसम डाँडामा बसेर तल हेर्नुको मजै छुट्टै छ क्या। डाँडैमा मेला लागेछ तर आज मलाई घाटा लागेछ, मैले ड्रोन ल्याउनु पर्ने ल्याइनँ क्या। हेर्नु त यस्तो डाँडामा बसेर होइन ट्याक्क सिन हेर्नुको मजै छुट्टै छ नि है। बबाल छ यहाँ ठाउँ यार। टपमा जाउँ है, टपमा। ल कराउन थाल्यो अब कच्ची बाटोमा, अब हल्का स्लो गियर डाउन गियरमा चलाएको बाइकको अब कराउन थाल्यो इन्जिन, अब धेरै तात्यो नि त, स्वाँ सुँ गर्दैछ। केटा हो मैले काटिनँ है, मैले काटिनँ, मैले सिन काटिनँ है। जे जस्तै आए पनि अब यसो रमाएर हेरिदिनु होला होइन। सो यस्तै हो यहाँको गाउँघर बस्तीहरू। ओ my God, हामी त रोडबाट त धेरै माथि आइसक्यो यार। न बस्ती न आदमी न आदमीका पहिचान भने जस्तै के यो ठाउँहरू त। ओ my God. So हल्का खसी बाख्राहरू छ यहाँ, र त्यहाँ एकजना दिदी पनि हुनुहुन्छ। दिदी यो ठाउँको नाम के हो? हजुर भकुन्डे, भकुन्थोक। योभन्दा माथि कस्तो छ ठाउँहरू? ठिकै छ बाटो? सो यस्तो नौलो नौलो ठाउँमा आउँदाखेरि चाहिँ हल्का बाटो चिनेको राम्रो है। सो गाइज यो ठाउँको नाम चाहिँ भकुन्थोक रहेछ है, भकुन्थोक। योभन्दा माथि त मेरो आँटले दिँदैन है, मेरो आँटले दिँदैन। योभन्दा माथि चाहिँ मेरो आँटले दिँदैन होला हौ। माथिबाट आएर आक्रमण गऱ्यो भने टेन्सन हुन्छ फेरि। ए त्यहाँ एकजना मान्छे रहेछ, जाम जाम मान्छे छ भने त जाने हो नि त होइन। एक्लै त डर हुन्छ क्या यस्तो जङ्गलमा, मा कसम कहाँबाट के आउँछ जस्तो हुन्छ नि त। ओइ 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 लड्छ क्या हो, लड्छ क्या हो। बस्तीहरू कति टाढा छ होला यहाँबाट कि छैन?
ओ धेरै छैन, यसो यो जङ्गल कटेपछि कुन बस्तीमा जाने हो?
यहाँबाट नजिकको बस्ती कति टाढा, 1-2 मिनट लाग्छ कि अझै बेसी लाग्छ भनेर यसो घुम्न आएको, यसो भिडियो सिडियो बनाऊँ भनेर के।
ए 10-12 मिनट लाग्छ। यति दुईवटा बाटो छ, एउटा तल तल यसो एउटा जानुभयो भने भानु जन्मस्थल जाने बाटो हो कि त्यो।
ए यो ठाउँको नाम चाहिँ भकुन्थोक हो।
त्यो भएको नि त्यो माथि यता दोहोर दोहोर
अँ यो चाहिँ भानु पऱ्यो कि के पऱ्यो?
भानु चारमा यो 2 नम्बर वार्ड पर्छ।
ए हजुर।
यो अहिले हामी छ नि यहाँ त्यो माथि बेसीमा अनि उता गएपछि भानु 4 पऱ्यो है, डाँडा उग्रेपछि उता गएपछि 3 पऱ्यो। अनि यता भानु रङ्गुवा पुगिन्छ कि यो तल्लो बाटो गएपछि।
ए म त यता दमौलीतिरबाट घुम्दै आएको, तर पहिलोचोटि आएको यो ठाउँ चाहिँ कहाँसम्म रहेछ भनेर यसो आउँदा आउँदै यसो घुमेर भिडियो।
कहाँबाट आउनुभयो तपाईँ? ए अँ यही बाटो झरेर हुन्छ, अर्को बाटो थुप्रै बाटो छ नि,
होइन यहीबाट झर्छु झर्न त, हजुरलाई देखेर यहाँसम्म चाहिँ आएको, नभए त योभन्दा उता जान्न म त, कामै छैन मेरो, त्यसै यहाँसम्म आएको।
यहीँ फर्किने
अँ यातायातमा आएको थिएँ कि म, यातायात कार्यालय, त्यो कामै बनेन कि आज।
के भन्छ?
लाइसेन्स बनाउको चाहिँ खास मैले पोखराबाट बनाएको थिएँ, अनि उनीहरूले चाहिँ यहाँबाट रिन्यू गरिदिन्छ कि भनेको, यहाँबाट गर्दैन, उतै जानुपर्छ भन्यो।
ए तिमी फेल भएको थियो एक वर्ष यति वर्ष?
अँ रिन्यू फेल भएर चाहिँ 10-12 दिन फेल भयो कि।
ए उहीँ जानुपर्छ।
अँ त नि पोखरै जानु पर्दो रहेछ।
ल झर्छु बिस्तारै।
हुन्छ हुन्छ। हजुर त पहिला इन्डियन आर्मीमा हुनुहुन्थ्यो क्यारे?
यस्तो यस्तो अनि मैले यहाँ एकछिन तल काम थियो र
ए ए ल ल, त्यही त नि, यस्तो एक्लो ठाउँमा बसिरहनु भयो रहेछ। म त यता नजिकै बस्ती छ कि। हजुर फोन आएर। ए यतातिर त अलि धेरै त्यो बाघहरूको बिगबिगी सुन्छु, कता हो?
हजुरको बेलुकी त हामी त यो ढिस्काएर बस्छ कहिले, अनि ऊ त बाटबाटै निक्लिन्छ कि मान्छेलाई त खोइ मलाई त केही गरेन।
अँ है। अँ
अरूहरूलाई धम्की भन्थ्यो, तर बिहा त्यो एकान्त भएर दौडी बसिरहन्छन्।
अँ
प्रायः जसो बेलुकी 8-9 बजी हुन्छ, 8-9 बजी त बिरी पनि हुन्छ नि।
बाबा ओहो नसुनाउनु हो, फेरि अर्कोचोटि आउनै मन नहोला फेरि। थाहा त हुनु पऱ्यो नि त।
पहिले यो बच्चाहरू खायो नि, बेलाको अवस्था चाहिँ यहाँ हिँड्थे बराजुले।
हजुर खाएँ खाएँ। अँ
अहिले चाहिँ एउटा दुईवटा छ चिप कहिले आउँछन् पनि, कहिले कता त धेरै त्यतातिर आइपुग्दैन कहिले कहिले।
ल ल हुन्छ अङ्कल, जान्छु है त। हस्।
दबाउनु कुन ठाउँमा?
दमौली मालपोत कार्यालय पछाडि त्यही हो।
ए।
ल हस्। सो गाइज थाहा पाउनु भयो महाकसम, यहीँ डिल डिलमा नि आउँछ अरे बाघहरू त। आम्मा कथा सुन्नुभयो नि होइन। सो गाइज म आज खतरनाकै ठाउँमा आएको रहेछु कि, मेरो सायद ठिकै ठिकै हो, त्यति साह्रो बिग्रिहालेको त होइन, किनभने अहिलेसम्म त ठिकै छु होइन, केही भएको छैन। तर यो ठाउँहरू चाहिँ डरलाग्दो ठाउँहरूमा पर्दो रहेछ क्या। धन्न धन्न गएको नि, धन्न गएको नि। सो बबाल छ ठाउँ, you can C. हल्का अब पेट्रोल जोगाउन होइन, कति पेट्रोलमा हिँड्नु। सो यहाँ चाहिँ अब यसो खेल्नको लागि चाहिँ ऊ पनि रहेछ होइन, सानो अब फुटबल ग्राउन्ड जस्तै बनाएको रहेछ, जो चौर रहेछ होइन, अटोमेटिक जेनेरेटेड नेचर गिफ्ट भनेर। मा कसम डरै लाग्दो ठाउँहरू रहेछ। अनि त्यही भएर त अनि यतातिर अनि खान्छ है भन्दो रहेछ त। अनि ह्याट म त अनि यस्तै ठाउँमा जब गर्नु छ यार, डरै पो लाग्यो त अहिलेबाट। सो एनिवेज गाइज केही छैन होइन, डरके आगे जिते। त्यो नानीलाई डज हानिदिउँ क्या, मा गएको होइन बाघै आएछ, बाघ आएर फर्केर आएको भन्ने हो क्या। फेरि तर्सिन्छ होला फेरि। यहाँ बाख्रा साख्रा चराउँदै थियो, फेरि बाख्रा चराउनु छोडेर फेरि टाप कस्यो भने अर्को आपत फेरि। सो यो ठाउँको नाम चाहिँ भकुन्थोक भन्ने ठाउँ रहेछ। सो अङ्कल चाहिँ पछाडिबाट आउँदै हुनुहुन्छ है, अङ्कल पछाडिबाट आउँदै हुनुहुन्छ। पहिला इन्डियन आर्मी हुनुहुँदो रहेछ होइन, लजाउनु भयो, ठ्याक्क सोधिहालेँ मैले फेरि।